नमस्कार साथीहरू, मार्केटको रेगुलर अपडेटहरू तपाईहरुलाई प्रस्तुत गर्ने क्रममा आज हामी फेरि उपस्थित भइसकेका छौँ र आज साताको अन्तिम दिन पनि थियो, शुक्रबार। मार्केट पोजिटिभ भएको छ र एउटा सपोर्ट लेभलबाट मार्केट फर्किएको छ। अन्तिम सम्ममा हेर्नुहुन्छ भने 12 अङ्कले भए पनि मार्केट बढेर लगभग 2685 तिर आएर क्लोजिङ दिएको छ। के यसले अब बढेर जाने सङ्केत गरेको हो अथवा सामान्य पुलब्याक दिएको हो, यसको बारेमा डिटेलमा एनालाइसिस गर्नेछौँ। आगामी हप्ता नेप्से इन्डेक्स कतातिर जाला त्यसको बारेमा पनि आज हामी चर्चा गर्नेछौँ। भिडियो अन्तिमसम्म रहनुहोला। जस्तो आज हेर्नुहुन्छ भने 2685मा मार्केट क्लोजिङ भइरहँदा 12 अङ्कको वृद्धि थियो र आज एकचोटि मार्केट घटेर तल पनि आएको थियो, लगभग 2650-54को रेन्जमा पनि आएको थियो। त्यो ठाउँमा बिस्तारै केही साइडवेज बस्यो र त्यस पछाडि बिस्तारै हायर हाई बनाउँदै मार्केट चाहिँ आफ्नो लयतिर फर्किएको छ। अर्थात् जुन हामीले हिजो भनेका थियौँ 2670को जुन स्ट्रङली सपोर्ट थियो त्यो सपोर्टबाट चाहिँ मार्केट फर्किएको छ, हैन। र आज यसरी मार्केट फर्किरहँदा टप गेनर अथवा सबैभन्दा धेरै बढ्ने स्टक्समा हेर्नुहुन्छ भने इसिएल जुन एभरेस्ट कलरको आइपिओ यो बढेको छ, जोशी हाइड्रो बढेको छ, अनि अर्को चाहिँ तपाईँले हेर्नुहुन्छ भने युएलएससी पनि लगभग 6.4%ले बढेको छ। र आज धेरै घट्ने स्टक्सहरूमा हेर्नुहुन्छ भने बिएनटी हेर्नुहुन्छ भने 5%ले घटेको छ, केएचपिएल 3.5, सिओआरबिएल पनि लगभग 3%ले घटेको छ। र आज टप टर्नओभर आउने स्टक्सहरूमा हेर्नुहुन्छ भने रिडीमा सबैभन्दा राम्रो टर्नओभर 1 नम्बरमा छ, दोस्रोमा ग्लोबल आइएमई ब्याङ्क, तेस्रोमा सिएफसिएल अनि चौथोमा आरएसएमएल र त्यस पछाडि सिओआरबिएल चाहिँ पाँचौँमा रहेको छ। र आज टर्नओभर हेर्नुहुन्छ भने 3.75 बिलियन्सको टर्नओभर आएको छ, लगभग 3.75 अर्बको टर्नओभर छ, जुन हिजोको भन्दा चाहिँ केही बढियो है, थोरै भए पनि बढियो। आज मार्केट बढ्दा टर्नओभर केही बढेको छ, यसलाई हामी सकारात्मक रूपमा लिन सक्छौँ है। र आज सेक्टर अनुसार तपाईँहरूले हेर्नुहुन्छ भने सेक्टरमा हेर्नुहुन्छ भने के देखियो त भन्दा लगभग लगभग सबैजसो सेक्टरहरू आज हरियो देखियो, एउटा ट्रेडिङ सेक्टर देखिएन र लाइफ इन्सुरेन्स नन लाइफ अलिकति रेड देखिएको छ। अरू सबै सेक्टरहरूमा कुनै एउटा मात्रै सेक्टर बढेको होइन, सबै सेक्टर चाहिँ पर्टिकुलरली यो ऊ भन्ने छैन, सबैमा स्मुथ तरिकाले केही पोजिटिभ भएको छ। र ब्याङ्किङमा पनि केही पोजिटिभ देखियो, development bank, finance, hotel, hydro होइन, इन्भेस्टमेन्ट, लाइफ इन्सुरेन्स, म्यानुफ्याक्चरिङ यिनीहरूमा चाहिँ स्मुथ तरिकाले चाहिँ सबैमा इक्वल्ली बढेको छ, कुनै सेक्टरलाई मात्रै लिड गरेको छैन कि इक्वल्ली बढेर गएको छ। अब यसले के सङ्केत गर्छ आगामी हप्ताको लागि हामी आवरली, डेली र विकली एनालाइसिस चाहिँ गर्नेछौँ र त्यस पछाडि तपाईँहरूले कमेन्ट गर्नुभएको स्टकको पनि एनालाइसिस गर्नेछौँ। धैर्यताको साथ भिडियो हेर्दै गर्नुहोला, अन्तिमसम्म तपाईँहरूले हिजो गर्नुभएको कमेन्ट्सको हामी रिप्लाई गर्नेछौँ। र आज यो लेभल किन पनि थियो, मैले हिजोको भिडियो तपाईँहरूले रेगुलर हेर्नुहुन्छ, त्यही भएर मैले बारम्बार तपाईँहरूलाई के भन्छु भन्दा भिडियो चाहिँ रेगुलर हेर्नुहोस् कि, किनभने एक दिन हेरेर के भनेको थाहा हुँदैन। रेगुलर हेर्नुभयो भने मैले हिजो पनि तपाईँहरूलाई भनेको थिएँ यो एकदमै राम्रो डिमान्ड जोन थियो होइन। यो मुभिङ एभरेजबाट हेर्नुहुन्छ भने 20 दिनको मुभिङ एभरेजको सपोर्ट थियो होइन, प्राइस एक्सनबाट पनि सपोर्ट थियो, यो एकदमै स्ट्रङली सपोर्ट र डिमान्ड जोन थियो जुन 2670को हाराहारीको लेभल चाहिँ यो सपोर्ट एरिया थियो र त्यो सपोर्टबाट मार्केटले रिजेक्सन लिएको छ। र अब रिजेक्सन हुने ठाउँ भनेको कतिवटा छ त भन्दाखेरि अब हाम्रो के छ त भन्दाखेरि 20 र 50 दिनको मुभिङ एभरेज है, 200 दिनको मुभिङ एभरेज, 50 र 200 दिनको सर्ट छोटो समयको मुभिङ एभरेजलाई चाहिँ सपोर्ट लिएर फर्केको छ। अब लङ्गर टाइम फ्रेमको 50 र 200 दिनको मुभिङ एभरेजलाई ब्रेक गर्नलाई चाहिँ सोमबारको मार्केट चाहिँ हेर्नुपर्ने हुन्छ। तर अब यो दुईटा प्याटर्नबाट तपाईँले यहाँ हेर्नुहुन्छ भने पनि एउटा बुलिस इन्गल्फिङ प्याटर्न बनेको छ, लगभग एउटा खालको चाहिँ मार्केट बढेर जाने सङ्केत नै यसले देखाउँछ है। अब पिभोटबाट हेर्नुहुन्छ भने पहिलाको प्रिभियस पी जुन यो थियो यो पनि सपोर्ट एरिया नै थियो, त्यस कारणले नै हामीले यो 2670लाई बारम्बार तपाईँहरूलाई के भनेका थियौँ त भन्दाखेरि यो एकदमै राम्रो सपोर्ट हो है, सपोर्ट हो है भन्ने कुराहरू गरेका थियौँ। यही सपोर्टबाट के भएको छ त मार्केट केही रिजेक्सन दिएको छ। अब यो सामान्य पुलब्याक हो अथवा चाहिँ यो साँच्चीकै फर्केको हायर लो बनाएको हो त भन्ने कुराहरू रहन सक्छ, त्यसको बारेमा पनि हामी डिटेलमा कुरा गरौँला है त। र आज आरएसआई हेर्नुहुन्छ भने 50 भन्दा माथि सस्टेन हुन खोजेको छ होइन, अब लगभग लगभग 49को रेन्जमा थियो, आज बढेर चाहिँ 50तिर आएको छ। र म्याग्डीमा पनि हेर्नुहुन्छ भने हिस्टोग्राम डाउनवार्डतिर थियो, अब बिस्तारै अलिकति पुल ब्याक दिन्छ कि जस्तो चाहिँ देखिएको छ। अब भोलि पर्सिको मार्केटले त्यो कुराहरूलाई पनि डिफाइन गर्न सक्छ। र अब सधैँजसो हाम्रो एनालाइसिस पनि म तपाईँहरूलाई प्रस्तुत गर्छु है।
अब जस्तो हाम्रो एनालाइसिसमा तपाईँहरूले हेर्नुहुन्छ भने त्योभन्दा अगाडि थोरै एउटा हाम्रो क्लासेसको बारेमा जानकारी पनि म तपाईँहरूलाई दिन चाहन्छु, जुन हाम्रो बेलुका 8 बजे हाम्रो अनलाइन सेसनको क्लासहरू भइराखेको छ। तपाईँहरू पनि इन्ट्रेस्टेड हुनुहुन्छ हामीसँग बेलुका 8 बजेको अनलाइन क्लास र ट्रेडिङ ग्रुपमा जोडिन चाहनुहुन्छ भने यो वाट्सएप नम्बरमा तपाईँले डाइरेक्टली हामीलाई कल म्यासेज गरेर जानकारी लिन सक्नुहुन्छ, अथवा मेरो पर्सनल फेसबुक अकाउन्ट तपाईँले यहाँ मैले देखाइराखेको नै हुन्छु। यसमा चाहिँ यो सङ्कल्प ढकालमा तपाईँले डाइरेक्टली फेसबुकमा गएर मलाई भेटिहाल्नुहुन्छ, सर्च गर्न सक्नुहुन्छ यही नामबाट, यही प्रोफाइल तपाईँले हेर्न सक्नुहुन्छ र त्यहाँ गएर तपाईँले डाइरेक्टली मलाई म्यासेज कल गरेर जानकारी लिन सक्नुहुन्छ क्लास अनि ग्रुपको बारेमा। अब फर्दर हामी एनालाइसिसतिर जाउँ। एनालाइसिसमा के थियो त भन्दाखेरि हाम्रो एउटा डिमान्ड जोन चाहिँ यही थियो, 2670देखि होइन, 70देखि 80-90को जोन चाहिँ एउटा सपोर्ट एरिया थियो र त्यहाँबाट पनि फर्दर डाउनवार्डतिर आएको भए हामी कहाँ आउँथ्यौँ त भन्दाखेरि अलि तलतिर आउँथ्यौँ, 2620-30को रेन्जतिर चाहिँ हामी आउन सक्ने सम्भावना रहन्थ्यो। त्यो सपोर्ट स्टिल अहिले कायमै छ। यदि नेक्स्ट विक चाहिँ मार्केट कदम कदापि डाउनफल भयो भने त्यो सपोर्टले हामीले हेर्नुपर्ने हुन्छ भने अब हाम्रो यो के भएको छ त भन्दा यही सपोर्ट जुन हामीले बनाएका थियौँ यही एरियाको सपोर्टबाट चाहिँ आज एउटा बुलिस क्यान्डल बनेको छ हैन, र टर्नओभर पनि केही बढेको छ अस्तिको भन्दा। र अब यहीँबाट बढेर जाने हो भने अबको हाम्रो टार्गेट भनेको इन्स्टेन्टली टार्गेट, तत्कालको टार्गेट भनेको हाम्रो 2800को टार्गेट हुन्छ। मेजर रेजिस्टेन्स भनेको अबको लागि हाम्रो के हुन्छ, 2800को एरिया चाहिँ हाम्रो लागि हुन्छ। र अब यसैलाई अलिकति माइनर टाइम फ्रेममा, सानो टाइम फ्रेममा पनि हामी हेरौँ हैन के देखिन्छ, अनि त्यस पछाडि डिटेलमा हामी यसको बारेमा पनि कुरा गर्छौँ है साथीहरूलाई। अब यहाँ देखिसकेपछि यसलाई यो रेजिस्टेन्सलाई ब्रेक दिएर गएको अलमोस्ट यसले रिटेस्ट गर्न आए जस्तो देखिन्छ। अब यहाँबाट बढ्ने यो किन पनि बढ्नुपर्ने अवस्थामा थियो त भन्दाखेरि तपाईँले फिबोनाचीबाट हेर्नुहुन्छ भने पनि यो कतिको जोन थियो भन्दा 0.38, 38%को रिटेस्ट थियो लगभग। हुन त 50%सम्म टच त गर्यो, तर सपोर्ट चाहिँ यसको यहाँनिर थियो। फिबोनाची तानेर तपाईँले हेर्नुहुन्छ भने यो थियो। र अब नेक्स्ट विकको लागि एउटा राम्रो क्यान्डल पनि के बनेको छ त भन्दाखेरि लगभग बुलिस इन्गल्फिङ क्यान्डल बनेको छ यो हैन। यो दुईटा प्याटर्न हेर्नुहुन्छ भने हिजो मार्केट घटेको हो, ग्रिन भए पनि, किनभने तलबाट ओपनिङ भएको, त्यस कारणले यो क्यान्डललाई इन्गल्फ गरिदिएको छ नेक्स्ट क्यान्डलले हैन। यसलाई चाहिँ त्यो कारणले गर्दाखेरि चाहिँ यो पनि एउटा बुलिस इन्गल्फिङ क्यान्डलबाट पनि त्यो कुराहरू राम्रो देखिएको छ। र जुन ग्याप देखिएको थियो, ग्याप छोडेको थियो यसले, त्यो ग्यापलाई पनि आजको क्यान्डलले फुलफिल गरेको छ। र अब यसरी जाने हो भने पक्कै पनि मार्केट बढ्दै जाने हो भने हायर लो बनाउनै पर्ने थियो, त्यो चाहिँ बनाएको अवस्था देखिन्छ। यहाँ गयो, यसलाई लो बनाएको भने अबको हाई हाम्रो कहाँ हुनसक्छ, यहाँ हुनसक्छ। अब यो एरियालाई चाहिँ यसले हायर लो बनाएको हो भने चाहिँ के हुनसक्छ त भन्दा यो एरियाभन्दा तल आएन, 2650 भन्दा तल आएन भने चाहिँ आगामी विकमा अबको हाम्रो मार्केट डिरेक्सन भनेको 2800 को यात्रा हामी तय गर्न सक्छौँ है। त्यस कारणले गर्दा यो डेली बेसिसको कुरा भयो। यसैलाई फेरि अब अलिकति सानो टाइम फ्रेममा, माइनर टाइम फ्रेममा पनि एकचोटि वाच गरौँ है त साथीहरू। आवरली टाइम फ्रेममा पनि हेरौँ। अब आवरलीमा पनि हेर्नुहुन्छ भने के छ त भन्दाखेरि जस्तो यहाँनिर धेरैजना साथीहरूले पनि तपाईँहरूले भिडियोहरू हेर्दाखेरि थाहा पाउनुभयो होला, यहाँ चाहिँ के बनाएको थियो त भन्दाखेरि लगभग डबल टप बनाएको थियो हैन, डबल टपको ब्रेकडाउन गरेको थियो है, डबल टपको ब्रेकडाउन गरेको थियो। हजुर। अब जस्तै तपाईँहरूले आवरली बेसिसमा हेर्ने हो भने के देखिन्छ त भन्दाखेरि यसरी यहाँनिर डबल टप बनायो हैन, मार्केटले डबल टप बनायो, कतिपयले डबल टप बनायो, मार्केट बेरिसमा आउँछ भन्ने कुराहरू पनि थियो हैन। र अनि त्यस पछाडि यसको नेक लाइनलाई एकचोटि हेर्ने हो भने है, एकचोटि यसको नेक लाइनलाई हेरौँ। नेक लाइन चाहिँ ठ्याक्कै यहाँ आएको छ है, यो रेन्जमा छ, लगभग 2690मा यसको नेक लाइन छ। र आजको तपाईँले क्यान्डलको आजको प्याटर्न हेर्नुहुन्छ भने यो नेक लाइनलाई ठ्याक्कै रिटेस्ट गरेको छ क्या मार्केटले है। त्यस कारणले गर्दा 2690 यदि मन्डेतिर ब्रेक गरेर यसरी यसलाई रिटेस्ट गरेर गयो भने चाहिँ फेरि हामी फर्दर माथितिरको यात्रा हेर्न सक्छौँ। यदि साँच्चीकै यसलाई रिटेस्ट मात्रै गरेको रहेछ भने फेरि के हुनसक्छ भन्दाखेरि तपाईँले यहाँबाट आयो भने फर्दर केही करेक्सन चाहिँ यसको लगभग यो एरियासम्मको करेक्सन चाहिँ यसले लिन सक्छ, यतिसम्मको करेक्सन चाहिँ यसले लिन सक्छ, किनभने रिटेस्ट गरेर फर्के पछाडि अलिकति केही पेनिक सेल चाहिँ आउन सक्छ मार्केटमा। त्यस कारणले गर्दा दुईटै कुरा चाहिँ तपाईँहरूले याद गर्नुपर्ने हुन्छ। यो आवरली बेसिसमा मैले तपाईँलाई देखाएँ। म्याक्सिमम् केसेसमा के छ त भन्दा यसको लास्ट आवरमा बाइङ धेरै भएको कारणले गर्दा यो 2690लाई चाहिँ ब्रेकै गरेर माथि जान्छ कि जस्तो लाग्छ हैन, सम्भवतः त्यसका, किनभने यो नेकलाइन हो, यो रेजिस्टेन्स जोन हो। यदि त्यस्तो भयो भने चाहिँ एकदमै राम्रो, यसरी गइदियो भने हैन, यसलाई गरेर फेरि यहाँबाट हायर लो बनाएर माथि गइदियो भने त्यो राम्रो भयो, नत्र यसैलाई रिटेस्ट गऱ्यो भने अलिकति धेरै तल त छैन, लगभग 2630को हाराहारी जुन मैले हिजोको भिडियोमा पनि तपाईँहरूलाई बताएको थिएँ नि, हो त्योसम्मको टार्गेट चाहिँ सपोर्ट चाहिँ हामीले हेर्नुपर्ने हुन्छ आवरली बेसिसमा हामीले हेर्दाखेरि है। अब आवरली बेसिसमा बोलिन्जर ब्यान्डबाट हेर्नुहुन्छ भने ठ्याक्कै मिडल ब्यान्डमा आएको छ, यो पनि एउटा रेजिस्टेन्स हो। यसलाई ब्रेक गऱ्यो भने आवरली टाइम फ्रेममा हामी बल्ल सब पोजिटिभ हुन सक्छौँ हैन। अब यसैलाई अलिकति हामी डेली बेसिसमा त हेरिहाल्यौँ, यो साप्ताहिक पनि भएको कारणले अलिकति विकलीमा पनि जाउँ है त साथीहरू। अब विकली बेसिसमा यो हप्ता हेर्नुहुन्छ भने अब एउटा बियरिस हरामी प्याटर्न चाहिँ बनेको छ हैन। यहाँनिर हेर्नुहुन्छ भने एउटा बियरिस हरामी प्याटर्न चाहिँ बनेको छ विकली बेसिसमा हैन। विकली बेसिसमा त्यति राम्रो क्यान्डल चाहिँ बनेको छैन। अब त्यसरी हेर्दाखेरि विकली बेसिसमा अब यहाँबाट तपाईँहरूले हेर्नुहुन्छ भने यसरी यसको मेजर सपोर्ट एरिया चाहिँ यो एरियातिर छ, 2620-25को जोनतिर छ हैन। विकली प्याटर्नमा हेर्दाखेरि अब यही रेन्जलाई सपोर्ट लिएर यसले आगामी हप्ता के गर्नु पर्यो त भन्दाखेरि यो नेक्स्ट विक चाहिँ यदि यसले चाहिँ गयो भने माथितिर गयो भने हामी 2750देखि लगभग 2800को टार्गेट चाहिँ हामीले राख्न सक्छौँ त्यो अवस्थामा। र विकलीमा तपाईँहरूले हेर्नुहुन्छ भने आरएसआई, विकली आरएसआई पनि के छ त भन्दाखेरि लगभग 40, 45, 47को रेन्जमा छ। विकलीमा म्याक्डीले पनि अब अलिकति पोजिटिभ हुन्छ कि जस्तो चाहिँ देखिँदैछ, सम्भवतः अब आगामी हप्तातिर पोजिटिभ भयो भने त्यो चाहिँ हुन सक्ला है त। अब म ढिला नगरी तपाईँहरूको कमेन्ट्सको रिप्लाई गर्छु। अनि तपाईँहरूको पनि कुनै स्टकको बारेमा जानकारी लिनु मन छ र भोलि कुन सेक्टरको बारेमा, भोलि म सेक्टर एनालाइसिसको भिडियो तपाईँहरूलाई प्रस्तुत गर्ने प्रयास गर्नेछु। तपाईँहरूले कुन चाहिँ सेक्टरको एनालाइसिस हेर्न चाहनुहुन्छ, सुन्न चाहनुहुन्छ, त्यसको बारेमा पनि कमेन्ट गर्नुहोला। म त्यो सेक्टरलाई चाहिँ विशेष फोकस गरेर तपाईँहरूलाई त्यसको बारेमा बताउनेछु है। अब म तपाईँहरूले हिजोको दिनमा गर्नुभएको कमेन्ट्सको रिप्लाई गर्नेछु। एएचपिसी भन्नुभएको छ साथीहरूले है, एएचपिसी हेरौँ है त। अब एएचपिसीमा पनि आज धेरै पछाडि अलिकति एउटा बुलिस इन्गल्फिङ प्याटर्न बनेको छ हैन, लगभग 269को रेन्जमा छ। अब यहाँबाट बढ्दै गयो भने अबको टार्गेट भनेको 280देखि 300तिरको टार्गेट चाहिँ हामीले एएचपिसीमा राख्न सक्छौँ है। केबिएसएच भन्नुभएको छ, केबिएसएचमा अहिले डाउनवार्डमै छ, अहिले 956को रेन्जमा आएको छ। यसको यो लकिङ पिरियडहरू खोलेको कारणले यसमा अलिकति सप्लाई साइड चाहिँ एकदमै हेभी देखिन्छ हैन। तर पनि अब तल्लो रेन्जमा आइसक्दा केही न केही बिस्तारै अब यो रेन्जमा केही समय साइडवेज खेल्यो भने चाहिँ त्यसले माथितिरको अपवार्डको मोमेन्टम क्याच गर्न सक्ला हैन। तर अहिले नयाँ किन्नलाई चाहिँ वेटै गर्नुहोस् र बेच्न खोज्दै हुनुहुन्छ भने तपाईँले अबको टार्गेट भनेको 1170-75सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ, अलिकति मोमेन्टम सुरु भयो भने है। डोल्टी भन्नुभएको छ साथीहरूले। अब डोल्टीमा पनि हेर्नुहुन्छ भने 325को रेन्जमा छ डोल्टी हैन, तल्लो रेन्जमा आएर साइडवेज खेलिरहेछ है। अब यहाँबाट बिस्तारै बढ्ने हो भने फर्स्ट टार्गेट भनेको 350 र सेकेन्ड टार्गेट भनेको 370लाई चाहिँ तपाईँले डोल्टीमा हेर्न सक्नुहुन्छ। एसओपिएल हेर्नु है त साथीहरू। अब एसओपिएल पनि हेर्नुहुन्छ भने अहिले ट्रेन्ड त्यति धेरै पोजिटिभ भएको छैन, एउटा राम्रो पुल ब्याक चाहिँ दियो, पुल ब्याक दिएर माथितिर तानिन अलि गाह्रै मानेको छ। अब यसको सपोर्ट एरिया भनेको 775 हो है, तपाईँहरूले हेर्नै पर्ने कुरा 775को एरिया हो, यो एरिया हो हैन, 775 यसको सपोर्ट एरिया हो। त्यही सपोर्टबाट केही फर्किने प्रयास गर्यो भने चाहिँ त्यो राम्रै होला। फेरि पनि हाम्रो नयाँ टार्गेट भनेको 900 र त्यस पछाडिको टार्गेट भनेको 990तिरको टार्गेट चाहिँ तपाईँहरूले राख्न सक्नुहुन्छ है। अर्को एपिएचएल भन्नुभएको छ है, एपिएचएल। अब एपिएचएलमा पनि अहिले हेर्नुहुन्छ भने साइडवेजमै छ यो पनि है, यो हेर्नुहुन्छ भने साइडवेजमै छ, लगभग 815को एरिया यसको सपोर्ट एरिया हो हैन। र माथितिर जाँदाखेरि यसको रेजिस्टेन्स जोन भनेको लगभग यो रेक्टेङ्गल प्याटर्न हेर्नुहुन्छ भने यो माथितिरको रेजिस्टेन्स भनेको 940को चाहिँ रेजिस्टेन्स जोनको रूपमा चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ सप्लाईको लागि है। एसडिएल बाई पोइन्ट भन्नुभएको छ, एसडिएल। अब एसडिएल अहिले हेर्नुहुन्छ भने कतिमा छ, 1164को रेन्जमा छ।
अब एसडिएललाई सर्ट टर्मको लागि भन्दा पनि मिड टर्म लङ टर्मको लागि बाइङ गर्ने हो भने त्यो चाहिँ राम्रो हुनसक्छ है। लाभांश खाने हिसाबले अलिकति मिड टर्म लङ टर्मको लागि हेर्नुहुन्छ भने त्यो चाहिँ राम्रो हुनसक्छ एसडिएलको केसेसमा। र सर्ट टर्मको टार्गेट हेर्नुहुन्छ भने 1190देखि 1200सम्मको टार्गेट तपाईँले राख्न सक्नुहुन्छ है। पिसिआइएल भन्नुभएको छ है, पिसिआइएल है त। अब पिसिआइएलमा पनि हेर्नुहुन्छ भने के छ त भन्दाखेरि 654को रेन्जमा छ पिसिआइएल पाल्पा सिमेन्ट होइन। अब यो रेन्जबाट अलिकति बढ्दै जाने हो भने फर्स्ट टार्गेट अबको टार्गेट भनेको 685 र सेकेन्ड टार्गेट भनेको कति 720तिरको टार्गेट चाहिँ तपाईँहरूले राख्न सक्नुहुन्छ पाल्पा सिमेन्टमा है। बिजिडब्लुटी भन्नुभएको छ है, बिजिडब्लुटी है। अब बिजिडब्लुटी भगवती हाइड्रोमा हेर्नुहुन्छ भने के छ 559को रेन्जमा छ। अब तत्कालको 610 यसको पहिलो टार्गेट हुन गयो है, फर्स्ट सेलिङ टार्गेट भनेको 610 र त्यसलाई पनि ब्रेक गरेर माथि गयो भने लगभग तपाईँको 660सम्मको टार्गेट चाहिँ सेकेन्ड टार्गेट यसमा राख्न सक्नुहुन्छ है। अर्को लेख्नु भएको छ आरएफपिएल भन्नुभएको छ है, आरएफपिएल। अब आरएफपिएलमा पनि हेर्नुहुन्छ भने 535को जोनमा छ आरएफपिएल है। यसको ओभरअल ट्रेन्ड मेजर ट्रेन्ड हेर्नुहुन्छ भने लोवर हाई र लोवर लो नै छ होइन। अब अलिअलि पुलब्याकहरूमा चाहिँ तपाईँले एउटा सेल अपर्च्युनिटी लिने हो भने 350को यसको फर्स्ट सेलिङ टार्गेटको रूपमा तपाईँहरूले हेर्न सक्नुहुन्छ है। ल अब अर्को साथीहरूले लेख्नुभएको छ एसएनओडब्लु भन्नुभएको छ है, एसएनओडब्लु है, एसएनओडब्लु। अब एसएनओडब्लुमा हेर्नुहुन्छ भने स्नो रिभरमा हेर्नुहुन्छ भने के छ त भन्दाखेरि लगभग 926को रेन्जमा छ होइन। यसमा पनि अब यहाँबाट बढ्दै जाँदा चाहिँ 1000सम्मको टार्गेट चाहिँ तपाईँहरूले राख्न सक्नुहुन्छ है स्नो रिभरमा। टिटिएल भन्नुभएको छ है त, टिटिएल हेरौँ है त। अब टिटिएलमा अहिले हेर्नुहुन्छ भने के देखियो त भन्दाखेरि 730को रेन्जमा छ टिटिएल होइन, टिटिएल। अब यहाँबाट बढ्दै जाँदा अबको टार्गेट एरिया भनेको लगभग 780को चाहिँ फर्स्ट सेलिङ टार्गेट चाहिँ तपाईँले टिटिएलमा राख्न सक्नुहुन्छ है। सिओआरबिएल भन्नुभएको छ है, सिओआरबिएल। अब सिओआरबिएलमा त डाउनफलमै छ अहिले, सिओआरबिएल एकदमै भोल्युम सहितको डाउनफल देखिरहेछ होइन, भोल्युम पनि बढेको छ, डाउनफलमा पनि आएको छ, 1120मा आएको छ होइन। अब यसको एउटा सपोर्ट भनेको 1050 यसको सपोर्ट एरिया हो, यो एरियाबाट के थामिन्छ कि एउटा सपोर्ट एरिया यो हो। अब यहाँबाट बिस्तारै फेरि पुलब्याक दिएर यदि बढ्न थाल्यो र बढ्न लाग्यो भने यसको पहिलो टार्गेट भनेको कहाँसम्म राख्न सक्नुहुन्छ तपाईँले भन्दा 1350 र सेकेन्ड टार्गेट भनेको बल्ल अनि 1600तिरको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ। अहिलेलाई चाहिँ नयाँ किन्नलाई वेट गर्दा राम्रो होला है। जेबिबिएल भन्नुभएको छ, जेबिबिएल। अब जेबिबिएल पनि अहिले हेर्नुहुन्छ भने कतिमा छ, 347को रेन्जमा छ जेबिबिएल होइन। अब यहाँबाट बिस्तारै बढेर गयो भने जेबिबिएलको अबको टार्गेट 360 फर्स्ट र सेकेन्ड टार्गेट भनेको 370 है, 370। एमएफआइएल भन्नुभएको छ, एमएफआइएल है, एमएफआइएल। अब एमएफआइएलमा पनि अहिले हेर्नुहुन्छ भने 788को रेन्जमा छ मञ्जुश्री फाइनेन्स होइन। अब एकदमै क्विक टार्गेट भनेको 800 र त्यस पछाडिको सेकेन्ड टार्गेट भनेको 820लाई चाहिँ यसमा हेर्न सक्नुहुन्छ है। अरू साथीहरूको पनि तपाईँहरूको कुनै स्टकको बारेमा जानकारी लिनु मन छ भने कमेन्ट सेक्सनमा कमेन्ट गर्न नबिर्सनुहोस् र नयाँ साथीहरूले तपाईँहरूले अब यदि हामीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर पनि तपाईँहरू जोडिनु होला। फर्दर तपाईँहरूलाई हाम्रो भिडियोहरू पोस्ट गर्ने बित्तिकै तपाईँहरू समक्ष आइपुग्छ, त्यो कारणले है त। एकेपिएल भन्नुभएको छ, ल एकेपिएल। ल अरू साथीहरूले पनि फटाफट कमेन्ट चाहिँ गर्दै जानु होला, हामी हेर्दै जान्छौँ।
र तपाईहरुको कमेन्टको रिप्लाई भोलिको भिडियोमा आउँछ है। भोलिको भिडियोमा चाहिँ तपाईहरुको रिप्लाई आउँछ। भोलिको भिडियो तपाईहरुले अन्तिमसम्म चाहिँ हेर्नु पर्यो है। एकेपिएल, अब एकेपिएलमा पनि हेर्नुहुन्छ भने आज केही पोजिटिभ हुन खोज्यो, सपोर्टबाट अलिकति फर्कियो हैन। अहिले कतिमा छ? 261मा छ। अबको टार्गेट भनेको 280 सम्मको टार्गेट चाहिँ एकेपिएलमा तपाईले राख्न सक्नुहुन्छ है साथीहरु। बिइडिसी भन्नुभएको छ, बिइडिसी। अब बिइडिसीमा पनि हेर्नुहुन्छ भने भूगोल इनर्जीमा डाउनफलमै छ हैन। अब लगभग एकदमै लोसम्म आयो, यसले 300 सम्म आयो, अहिले कतिमा छ? 313मा छ। अब बढेर गयो भने 350 सम्मको टार्गेट चाहिँ तपाईले सर्ट टर्ममा राख्न सक्नुहुन्छ है साथीहरु। सिएलआई भन्नुभएको छ, सिएलआई। अब सिएलआई पनि हेर्नुहुन्छ भने 448 को रेन्जमा छ सिएलआई हैन। अब यहाँबाट बढेर गयो भने अबको टार्गेट भनेको तपाईको 465 70 को चाहिँ तपाईले टार्गेट चाहिँ राख्न सक्नुहुन्छ सर्ट टर्ममा। र त्यस पछाडि नि बढेर गयो भने 500 को चाहिँ सेकेन्ड टार्गेट तपाईले हेर्न सक्नुहुन्छ है। अपी भन्नुभएको छ। अब अपीमा पनि अहिले यो रेन्जमै साइडवेज जस्तो खेलिरहेछ अपी हैन। आज एउटा बुलिस हरामी प्याटर्न चाहिँ बनेको छ अपीमा। अबको टार्गेट भनेको 360 सम्मको, 50 देखि 60 सम्मको सर्ट टर्म टार्गेट र सेकेन्ड टार्गेट भनेको 370 लाई हेर्न सक्नुहुन्छ है अपीमा। सिओआरबिएल भन्नुभएको थियो, सिओआरबिएल मैले हेरिसकेँ। एनएफएस भन्नुभएको छ अर्को साथीले, एनएफएस हेरौँ है त, एनएफएस। अब एनएफएसमा पनि अहिले हेर्नुहुन्छ भने के छ त 575 76 को रेन्जमा छ एनएफएस हैन। अब यसको एकदमै सपोर्ट एरिया भनेको 550 हो। 550 तिर आयो भने तपाईँले एभरेजको लागि हेर्न सक्नुहुन्छ सपोर्टको रूपमा हैन। र अब यसको मेजर पहिलो रेजिस्टेन्स भनेको 600 हो हैन। त्यसलाई पनि ब्रेक गरेर माथि गयो भने बल्ल 640 को सेकेन्ड टार्गेट चाहिँ तपाईहरुले हेर्न सक्नुहुन्छ है त। क्रेस्ट भन्नुभएको छ है, क्रेस्ट हेरौँ है त। अब क्रेस्टमा पनि अहिले हेर्नुहुन्छ भने क्रेस्टमा के छ त भन्दाखेरि अहिले 1190 को रेन्जमा छ। यसको सपोर्ट एरिया कति भयो त? 1140 यसको मेजर सपोर्ट एरिया हो है, त्यो एरिया चाहिँ सपोर्ट एरिया हो। र बढेर गयो भने 1350 सम्मको यसको टार्गेट चाहिँ तपाईले राख्न सक्नुहुन्छ है। अरू साथीहरूले पनि फटाफट कमेन्ट्स गर्दै जानु होला। सर डिएचएल अबको टार्गेट कति होला भन्नुभएको छ। डिएचएल, अब डिएचएलमा पनि हेर्नुहुन्छ भने अबको टार्गेट भनेको त 630 सम्मको राख्न सक्नुहुन्छ है। 630 को पहिलो टार्गेट र त्यसलाई नै ब्रेक गर्यो भने बल्ल 680 सेकेन्ड टार्गेट हो। अहिलेलाई 630 को टार्गेट हेर्दा ठिक होला है। केसरी ढकालजीले नाइस एनालाइसिस भन्नुभएको छ। एलएसएल बाई जोन भन्नुभएको छ है। एलएसएल बाई गर्ने हो भने त यो जोनमा ठिकै नै छ, तपाईँले अलिकति स्टप लस राखेर बाईको लागि हेर्न सक्नुहुन्छ। अहिले कतिमा छ? 228 तिरको जोनमा छ हैन। यो रेन्ज त्यति धेरै हाई प्राइसको जोन चाहिँ होइन। तपाईँहरूले बाई एकुमुलेसनको लागि गर्न पनि सक्नुहुन्छ स्टप लस राखेर है। झापा भन्नुभएको छ, झापा इनर्जी। अब झापामा पनि अहिले तल्लो निकै तल्लो रेन्जमा डाउनफल आइसके पछाडि केही साइडवेज हुन खोजेको छ। यसको मेजर रेजिस्टेन्स 1200 हो हैन। अहिले कतिमा छ? 1138 को रेन्जमा छ। यदि घट्यो भने सपोर्ट एरिया भनेको 1000 को रेन्ज हो। त्यस कारणले गर्दा तपाईहरुले त्यही अनुसार चाहिँ हेर्न सक्नुहुन्छ। आरएसएमएल पनि भन्नुभएको छ साथीहरूले। अब आरएसएमएलमा पनि अहिले हेर्नुहुन्छ भने के देखियो त भन्दाखेरि लगभग अहिले 2900 99को रेन्जमा 3000को रेन्जलाई चाहिँ यसले सपोर्ट चाहिँ लिन खोजेको छ हैन। अब यहाँनिर यसको अझ मेजर सपोर्ट भनेको त 2900 नै हो यसको सपोर्ट एरिया हैन। त्योभन्दा नि तल आयो भने यसमा अझै केही अलिकति डाउनफलको सिचुएसन चाहिँ हुन सक्छ हैन। यदि योसम्म आउँछ भने तपाईहरुले अहिलेलाई चाहिँ होल्ड गर्ने प्लस केही एभरेजको साइडबाट चाहिँ तपाईहरुले हेर्दा राम्रो होला। र यस्तै भिडियोको लागि तपाईहरुले रेगुलर भिडियो हेर्न चाहनुहुन्छ भने भिडियोलाई लाइक गरेर सब्स्क्राइब बटनमा चाहिँ थिच्नुहोला र नोटिफिकेसन अन गर्नुहोला, ताकि नयाँ साथीहरूको लागि भने गरिसक्नु भएको साथीहरूलाई त ठिक छ, ताकि हामीले भिडियो पोस्ट गर्ने बित्तिकै तपाईहरुको मोबाइल अथवा ल्यापटपमा चाहिँ नोटिफिकेसन आउँछ र तपाईहरुले आउने बित्तिकै हेर्न पनि सक्नुहुन्छ।
त्यस कारणले गर्दा भिडियो अन्तिमसम्म र रेगुलर हेर्ने प्रयास गर्नुहोस्। तपाईँहरूको पनि कुनै कमेन्ट्स छ, कुनै स्टकको बारेमा जानकारी लिनु मन छ, कुनै सेक्टरको एनालाइसिस छ भने कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। भिडियो अन्तिमसम्म हेर्नु भएको छ, धेरै धेरै धन्यवाद।